तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेपाली कांग्रेसको घोषणापत्र भाडाका बुद्धिजीवीले लेखेको एमाले अध्यक्ष ओलीको आरोप। नारायण काजी श्रेष्ठ भन्छन्, कहिलेकाहीँ कांग्रेस तीनवटा पार्टी जस्तो लाग्छ। प्रधानमन्त्री देउवासँग लाइभ डिबेट गर्न ओलीको जोडबल। केपी शर्मा ओलीलाई प्रधानमन्त्री र चुनावको तालमेलको अफर गर्दा पनि स्वीकार गर्नु भएन। नारायण काजी श्रेष्ठ। एमाले गठबन्धनको आधीहुरी छिचोलेर अगाडि बढ्छ पृथ्वी सुब्बा गुरुङ। हिजो उद्योग बेच्नेले अहिले देशको अर्थतन्त्र ध्वस्त बनाउँदैछन् महेश बस्नेत। झापामा नेकपा एमाले र राप्रपाको कार्यक्रम। ओलीले भने देउबाको सरकार म्यादी प्रहरी जस्तै, लिङ्गदेनको चेतावनी, सूर्यमा भोट नहाले कारवाही गरिनेछ। नेपाल निर्वाचन प्रत्यक्ष बहसमा आउन ओलीको देउबालाई निम्तो, बहस भए मतदाताको मनस्थितिमा प्रभाव पर्ला। रूपन्देहीमा रोचक भिडन्त, 7 जना पूर्व मन्त्री र बहालवाला गृहमन्त्री बालकृष्ण खाँडबीच चुनावी मैदानमा सत्तारूढ गठबन्धनलाई हम्मे हम्मे, सत्ता गठबन्धन कुसुलेका कठपुतली भएको ओलीको गम्भीर आरोप। घनश्याम भूषालको उम्मेद्वारले दबावमा नेकपा एमाले रूपन्देही एकमा तरङ्ग, राजनीति भन्दा बलियो वित्तीय गठबन्धन, फेरि भिसा फेरि टिकटको आश्वासन बाँडेको आरोपमा उम्मेद्वार किसान श्रेष्ठलाई 24 घण्टे स्पष्टीकरण। नेता नारायण काजी श्रेष्ठको दावी, प्रचण्डलाई गोर्खाबाट इतिहासकै बढी मतान्तरले विजय गराउँछ, ढुक्क हुनुहोस्। प्रचण्डकी पत्नी सीता दाहालको आइसियुमा उपचार, कस्तो छ अवस्था यसबारे पनि सम्पूर्ण जानकारी। प्रचण्ड गए आत्तिँदै मेडिसिटी अस्पताल। र अब संसदको हत्या गर्न कसैले आँट गर्ने छैन, मन्त्री मेटमणि चौधरीको भनाई। काङ्ग्रेसको घोषणापत्र भाडामा ल्याएको एमालेको आरोप। केपी ओलीसँग संवाद गर्न लाखभन्दा बढीले टिपाई नाम। कालीकोटका 51 बस्तीमा बाढी, पहिरोको उच्च जोखिम। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले पोलिटब्युरो सदस्य, पूर्व मन्त्री तथा भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार महेश बस्नेतले विगतमा नेपालमा सञ्चालनमा रहेको दर्जनौं उद्योगहरू बेच्नेले नै अहिले पुनः देशको अर्थतन्त्र ध्वस्त बनाउँदै गएको आरोप लगाएका छन्। एमाले सूर्यविनायक नगरपालिका वडा नम्बर 7 गुन्डुले आज आयोजना गरेको मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका लागि आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले वर्तमान काङ्ग्रेस नेतृत्वको गठबन्धन सरकार बन्नसँगै अर्थतन्त्र टाल पल्टिने अवस्थामा पुगेको उल्लेख गरेका छन्। उनले भने, देशको अर्थतन्त्र दिगो अवस्थामा रहेको छ, गिर्दो अवस्थामा रहेको छ। बैंक तथा वित्तीय संस्थाहरूले लिने लोन दिन सक्ने अवस्था छैन। कार्तिकदेखि बैंकले व्यापार दर समेत 18% सम्म पुर्याउने अवस्था बनेको छ। हिजो उद्योग बन्नेले नै अहिले देशको अर्थतन्त्र ध्वस्त बनाउँदैछन्। 2054 सालमा सूर्य उदयको गुन्डु अब झलमल्ल हुने दावी गर्दै उनले गुन्डुमा नेकपा एमाले गरेको विकासले गर्दा विपक्षीले खासै गतिविधि गर्न नसकेको दावी गरेका छन्। काङ्ग्रेस जस्तो निस्तेजको राजनीति नेकपा एमाले नगर्ने उल्लेख गर्दै उनले नेकपा एमाले लोकतान्त्रिक गतिविधि अवलम्बन गर्ने उल्लेख गरेका छन्। काङ्ग्रेससँग हरेक ठाउँहरूमा दाजिन तयार रहेको उल्लेख गर्दै उनले सामाजिक न्याय र समानताको लागि एमाले अग्रणी रहेको बताएका छन्। आगामी दिनमा आधुनिक नेपाल निर्माणको नेतृत्व एमाले गर्ने उल्लेख गर्दै उनले अब भक्तपुरले सिंहदरबार जोड्न नभई नेतृत्व गर्ने दावी गरेका हुन्।
त्यसैगरी यता भने एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य एवं सहरी विकास मन्त्री मेटमणि चौधरीले मुलुकमा अब कसैले पनि संसदको हत्या गर्ने आँट नगर्ने बताएका छन्। एकीकृत समाजवादी क्षेत्र नम्बर 1 दाङले बुधबार लमहीमा आयोजना गरेको क्षेत्रीय कार्यकर्ता भेलामा मन्त्री चौधरीले उक्त धारणा राखेका हुन्। सँगै लोकतान्त्रिक गणतन्त्र र समावेशी प्रणाली जस्ता उन्नत व्यवस्था सहितको उत्कृष्ट संविधानमाथि केपी ओलीले पटक पटक प्रहार गरेको बताउँदै मन्त्री चौधरीले भने दुईवटा मुख्य पदमध्ये एकमा महिला हुनुपर्ने, सीमान्तकृत जात जातिलाई समावेशी प्रणाली मार्फत राज्यले उनीहरूको परिस्थितिको सुनिश्चित गर्ने, सबै धर्मलाई समानताको व्यवस्था जस्ता तमाम नयाँ जनपक्षीय प्रावधान हामीले संविधानमा राख्यौं। देश अब प्रगतिशील रूपान्तरणको बाटोमा जान्छ भन्ने आशा र अपेक्षा जनताले गरेको बेला ओली नेतृत्वको नेकपा एमाले नयाँ संविधानमाथि निरन्तर प्रहार गरिरह्यो, तर अब हाम्रै कारणले कसैले पनि संसदको हत्या गर्ने आँट गर्ने छैन। मन्त्री चौधरीले आफ्नै कारण मुलुकभर खरको छानो मुक्त गर्ने अभियान चलिरहेको बताउँदै भने लमहीमा सडक कालोपत्रे गर्न 50 करोड, गढुवामा 32 करोड, भालुबाङको लागि 8 करोडको व्यवस्था भएको छ। अब राप्ती करिडोर आयोजनाको डिपिआर हुनेछ। राप्तीको श्रीनारायण चोकदेखि 55 किलोमिटरमा स्वर्गद्वारी जोडिने बाटोको काम सुरु हुनेछ। त्यस्तै बनगाउँ चोकदेखि स्वर्गद्वारीसम्म केबुल कार निर्माणको काम अगाडि बढ्नेछ। दाङका प्रमुख सहरहरू जोड्ने गरी पोर्ट वे सञ्चालनको काम पनि अगाडि बढ्ने उनले बताएका छन्। एकीकृत समाजवादीका केन्द्रीय सचिव भागवत विश्वानी, समानुपातिक उम्मेद्वार दयमिना गुरुङ, शिल्पा चौधरी, केन्द्रीय परिषद सदस्य रामप्रसाद गैरे, जिल्ला अध्यक्ष सुरामणि बेलबासे, सचिव दिल्ली डागी, गणेश चौधरी लगायतले कार्यकर्ताहरूलाई चुनावी तयारी तीव्र पार्न निर्देशन दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रत्यक्ष टेलिफोन संवाद गर्नका लागि 1,14,000 जना भन्दा बढीले नाम र नम्बर टिपाएका छन्। अध्यक्ष ओलीले चुनावका सन्दर्भमा सर्वसाधारणका सुझाव लिन भन्दै मंगलबार साँझ नाम र नम्बर टिपाउन आग्रह गरेका थिए, जसका लागि 1,14,477 जनाले नाम टिपाइसकेको तथा धेरै नाम र नम्बर आएकाले नाम टिपाउने समय बिहिबार दिउँसो 12 बजेसम्म निर्धारण गरिएको ओलीले जानकारी गराएका छन्। हालसम्म 1,14,477 जनाले नाम र नम्बर टिपाउनु भएको छ। यो उत्साहपूर्ण सहभागिताले खुसी छु। धेरै नाम आएकोले नाम टिपाउने समय भोलि दिउँसो 12 बजेसम्म मात्र निर्धारण गरेका छौँ। नाम र नम्बर त टिपाउनु भयो नि। उनले नाम र नम्बर टिपाउने समय थप गर्दै बिहिबार दिउँसो 12 बजेसम्म रहेको पनि जानकारी गराएका छन् र आफू अत्यन्तै खुसी भएको सन्देश दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावको मुखमा फेरि भिसा र फेरि टिकटको आश्वासन बाँड्नेहरूलाई कारबाही गर्नुपर्ने बताएका छन्। झापा 1मा आयोजित राप्रपासँगको संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै उनले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले फेरि भिसा र फेरि टिकटको आश्वासन दिएको प्रति आपत्ति जनाएका हुन्। उनले भने बारा, रौतहट, डडेलधुरा लगायतका जिल्लामा फेरि भिसा र फेरि टिकटको कुरा गरेर जनतालाई भरम छरिरहेका छन्। त्यस्ता उम्मेद्वारहरूलाई निर्वाचन आयोगले तत्काल कारबाही गर्नुपर्छ। त्यस्तै पूर्व श्रम मन्त्री समेत रहेका किसान श्रेष्ठले 12-4 का युवाहरूलाई फेरि भिसा र टिकट बाँडेर भनेर बोर्ड नै टाँसेर राखेका छन्। साथै ओलीले प्रमुख सत्तारूढ नेपाली काङ्ग्रेसको घोषणा पत्र नै भाडामा बुद्धिजीवीले लेखिदिएको आरोप लगाएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्, काङ्ग्रेसको घोषणापत्र नै भाडाका बुद्धिजीवीले लेखिदिएका हुन्। त्यही घोषणापत्र उहाँहरूले नेपाली जनतामा छर्नुहुनेछ। उनले भने त्यो कुनै काङ्ग्रेसको घोषणापत्र होइन। ओलीले यति लामो समय काङ्ग्रेसले सरकारको नेतृत्व गर्दा पनि कुनै समय राम्रो काम नगरेको पनि टिप्पणी गरेका छन्। काङ्ग्रेसले 23-24 वर्ष सरकारको नेतृत्व गर्दा एउटा राम्रो यो काम गर्यो भनेर देखाउन्। उनले भने हामीसँग सोधुन्, हामी मन्त्र पढे जसरी हाम्रा काम देखाउन तयार छौँ। उनले वृद्ध वृद्धा, किशोर किशोरी, युवा अशक्तका लागि कैयौँ काम गरेको पनि दावी गरेका छन्। सडक मार्गका लागि के गर्यौँ, अल्पत्रका लागि के गर्यौँ, हामी काम देखाउँछौँ। उनले भने किडनीको परीक्षण र डायलाइसिस निशुल्क बनायौँ, तर काङ्ग्रेसले पो त्यसमा दावी गर्छ। हामीसँग घोषणा छ, मन्त्री परिषदको निर्णय छ, तर काङ्ग्रेसले पो त्यो त्यसमा दावी गरिरहेको छ। भूल सुधार यसै समाचारमा भाडाका बुद्धिजीवी हुनुपर्नेमा अन्यथा पर्न गएकाले सच्याएका छौँ, उनले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले एमाले बिना देशको विकास र समृद्ध सम्भव नभएको बताएका छन्। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन क्षेत्र नम्बर 2 रूपन्देहीले आयोजना गरेको भेला तथा निर्वाचन परिचालन सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै पौडेलले सडक, सिँचाइ, शिक्षा, स्वास्थ्य र पूर्वाधारदेखि रोजगारीलाई समेत ध्यानमा राखेर एमाले गरेको काम जनताले बुझेकाले एमालेको जितलाई कसैले रोक्न नसक्ने दावी गरेका छन्। उपाध्यक्ष पौडेलले लुम्बिनीलाई केन्द्रमा राखेर समग्र रूपन्देही र आसपासका क्षेत्रलाई विकासको रोल मोडल बनाउने गरी ड्रिम प्रोजेक्ट अगाडि सारेको उल्लेख गर्दै ती प्रोजेक्टहरू अहिले कार्यान्वयन हुने चरणमा पुगेको बताएका छन्। उनले एमालेको सरकारले अगाडि सारेका योजनालाई सार्थक रूप दिन आगामी निर्वाचनमा एमाले फराकिलो मतान्तरले जितेर एमालेको सरकार बनाउनु पर्नेमा जोड दिएका छन्। रूपन्देही क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार समेत रहेका उपाध्यक्ष पौडेलले देशभर एमालेको लहर चलेको मङ्सिर 4 को निर्वाचनमा एमालेको बहुमत आउने दावी गरेका छन्। उपाध्यक्ष पौडेलले एमालेलाई कतिपय पूर्वाग्रही विरोधीहरूले विकास विरोधी पार्टी भनेर कुप्रचार गरेको बताउँदै त्यस्ता भ्रमलाई चिर्न एमाले गरेका कामहरूको प्रचार प्रसार गर्न आवश्यक भएको औलाएका छन्। साथै 12 को परवाडीपुर गाउँपालिका 3 लिपनी मालको बीएस पार्टी प्यालेसमा आइतबार बिहानैदेखि निशुल्क कोटामा मलेसिया जाने युवाहरूको भिड लागेको छ। ललितपुर स्थित ग्वार्कोमा रहेको इन्टरनेसनल म्यानपावर रिक्रुटमेन्ट कम्पनी मार्फत 12 निर्वाचन क्षेत्र नम्बर 4 का उम्मेद्वारले युवाहरूको अन्तर्वार्ता लिन थालेको पाइएको हो। उनीहरूलाई मलेसियामा रहेको स्याकारिता सिनकङलङ प्लास्टिक इन्डस्ट्रिज कम्पनीमा फ्री टिकट फ्री भिसा दिएर पठाउने योजना बनाइएको छ। चुनावलाई केन्द्रित गरेर नेकपा एकीकृत समाजवादीका नेता कृष्ण कुमार श्रेष्ठ किसानले निशुल्क कोटामा वैदेशिक रोजगारीमा पठाउने प्रलोभनमा परेर अन्तर्वार्ता दिन आएको युवाहरूले बताएका छन्। उनीहरूका अनुसार नेता श्रेष्ठकै पहलमा निशुल्क कोटामा विदेश जान पाइने पूर्व सूचना अनुसार अन्तर्वार्ता लिएको छ। यता नेता श्रेष्ठका प्रतिस्पर्धी एकबल मियाले निशुल्क कोटामा वैदेशिक रोजगारीमा पठाउने भन्दै युवाहरूलाई प्रलोभनमा पार्ने काम गरेको प्रति आपत्ति जनाएका छन्। 12 क्षेत्र नम्बर 4 मा सत्ता गठबन्धनका तर्फबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार भएका नेता श्रेष्ठले निर्वाचनको मिति घोषणा भइसकेपछि र उम्मेदवारी मनोनयन दर्ता पनि भइसकेको अवस्थामा जनतालाई प्रलोभनमा पार्ने काम गर्नु निर्वाचन आचार संहिता विपरीत भएकाले निर्वाचन आयोगले तत्काल कारबाही अगाडि बढाउनु पर्ने उनको माग छ।